गुड मर्निङ सबैजनालाई, welcome my YouTube channel. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी ढेँडो खाने कार्यक्रम छ, सबैजनालाई स्वागत छ। आउनुहोस् भित्र भनेर म भन्छु। मेरो छोरा र माइरा र बाबा आउँदैछन् बाहिरबाट। अब ढेँडो खानुपर्ने गम गम। माइराले ढेँडो खाने कि नखाने? यस गर्न। ये सुरु छोरीले त ढेँडो खाने र यस यस। अब ढेँडो खाने अनि सुरुमा पकाउने रेसिपी चाहिँ देखाउनलाई हामीले बिर्सेछ भन्नु। अनि ढेँडो खाएको चाहिँ देखाउने छु हजुरहरूले सबैलाई। ढेँडो मजाले यसरी गरेर ढेँडो खाने कार्यक्रम आज बिहान बिहान, तर बेलुका खानुहुन्न अरे। बेलुका त अब टन्न यत्रो यत्रो सिउर खाएर सुतेपछि त कहाँ मान्छेले सन्चो गराउँछ नि त पेटले। त्यही भएर चाहिँ बेलुकामा होइन, बिहानमा चाहिँ खायो भने पेट पनि अटिलो हुन्छ अरे। अनि त्यही भएर चाहिँ हामीले चाहिँ बिहान खान लगाएको ढेँडो। अब को कोले यत्रो यत्रो सिउर सकिन्छ हेर्दाखेरि त म आफैले यत्रो एउटा भ्याइदिएँ, दुइटा जति भ्याइदिएँ। हामी अब मिठो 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 ढेँडो आए। हेर्नुहोस्, मैले यति धेरै खान लागेको छु, यत्रो ढेँडो। अनि यो अनि सानो। टिमुरको अचार यस्तो मिठो कि निल्नै पर्छ त प्लुत्त प्लुत्त जान्छ क्या।
बेचिकेन।
सकिसक्यो। यत्रो मैले योभन्दा यत्रो ठुलो हालिदिएको कि ढेँडो। आज म खान्न, यतिले पुग्छ भनेको मान्छे ऊ मेरो अब यहाँ खानै बाँकी छ, उसले भ्याइसक्यो अरे। अब त्यहाँ ढेँडो धेरै पकाएको छैन रहेछ। दिने कि नदिने। अचार फेरि यस्तो मिठो भएको छ कि अचार फेरि। हेर्न, अरूले खोसेर खाइदिन्छ भने चाहिँ गुम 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 खाइरहेको छ कि आज मैले यस्तो मिठो बनाएको छ नि त, त्यही भएर आमा आज त मेरो बुढो त अरूले मैले खोसिदिन्छ भने भ्याइसक्यो के, म नि खानुपर्छ। अहिले त्यहाँ करामा फेरि अरू बाँकी रहेन भने त।
यस्तै पाराले खाने हो।
आहा, मिमा खुइगा यत्थेबे सुङ्रिबा गाला फेरि। अब यस्तो टिमुरको अचार र मासुसँग। आहा, तातो तातो जाडोमा पेटमा पुग्ने बित्तिकै कस्तो आनन्द आउँछ कि।